होस्, तपाईँको नि हाँकेको टाँकेको सारा कुरा होस्, सारा परिवारको मङ्गल होस्, दसको लागि चाहिँ यसै यसै सानो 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 मलाई गरिदिनुहोस् न।
नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर इन्जोय गर्नुहोला अनि मलाई साथ दिनुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला अनि म पनि आरामै छु। आज चाहिँ मैले बिहानी बिहानी भिडियो स्टार्ट गर्दैछु अनि आज चाहिँ माइती घरमा पूजा छ, सो म चाहिँ फुल टिपिरहेको छु। अब फुल टिप्न त नहुने हो, फुल टिप्न त मलाई पनि मन छैन, तर पूजा भएकोले चाहिँ थोरै फुल टिप्न गइरहेको छु। आज चाहिँ के के गरिन्छ, आजको दिनचर्या चाहिँ लिएर आउने कोसिस गर्नेछु। हेरेर साथ दिनुहोला अनि नयाँ साथीहरू पनि जोडिनुहोला भन्दै आजको दिन सुरुवात गर्न गइरहेको छु। आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्ने कामना गर्दछु है त साथीहरू। यति धेरै फुलहरू छ, यसबाट चाहिँ मैले थोरै टिप्नु पर्ने हुन्छ। अलिकति टिपिसकेँ, अब म कति फुल टिप्छु अनि कति लिएर जान्छु त्यो तपाईँहरूलाई देखाउने छु है त। मेरो बहिनीले बिरुवा चाहिँ किनेर रोपेको रे। हेर्नुहोस् न यो के फुल हो यो, पुरै सयपत्री भन्न पनि नमिल्ने, अब भाले हो कि पोथी हो यो छुट्याउनै गाह्रो। साइडबाट थोरै लिनु पर्यो अनि चाहिँ पुग्छ। ल टिपे, अब चट्ट लाएर जानुपर्छ। मैले चाहिँ बाबाले चाहिँ मर्निङ वाक जाँदाखेरि यति धेरै फुल ल्याउनु भएछ, यस्तो यस्तो खाले अनि यस्तो ल्याउनु भएछ बाले। अनि फेरि मैले चाहिँ बारीबाट, आज त फुल धेरै नै हुन्छ कि क्या हो है, यति ल्याएँ मैले चाहिँ बारीको फुल। फुलपाती एकै ठाउँ मिसाउने हो। लु बाबाले कहाँबाट ल्याउनु भएछ, सबै फुल ल्याउनु भएछ बाले। यो पारिजात पनि ल्याउनु भएछ। लु लु तयारी भयो। आजको दिन चाहिँ पारिलो घाम लागेको छ, न्यानो भइरहेको छ। काठमाडौँको चिसोलाई केही कम गर्नलाई चाहिँ आज घाम आइसकेको छ। एउटा कुहिनो काटेर यति निस्केको, सुकेर सुकेर हेर्नु।
यसरी पो गर्ने हौ नानी, त्यहाँ त अलि पेटको परेछ नि, भरे नबिर्सी उठाउनु होइन।
छोरी चेली माइती आयो नि जे पनि काम देख्छ,
त्यो काम गरेर अब यहाँ
जे पनि काम देख्छन्।
पहिला पनि यही घरबाट काम गरेर सबै सिकेर गएको नि त नानी।
अनि यसो
अनि आफूलाई आइरहेको काम।
नाना आज राम्ररी भएर आउनुभएको छ। उहाँ चाहिँ पूजाको लागि रेडी तयारी अवस्थामा हुनुहुन्छ। अनि आज चाहिँ पूजाको लागि हामी तयार भएछौँ। अब हाम्रो पूजा सुरु हुन्छ। अब चाहिँ हाम्रो पूजा गर्नलाई स्थान तयार गरिसक्नु भएको छ। उहाँ अब पूजा सुरु हुन्छ।
निम्ति पनि यो घडीमा अन्तर्बिन्ती चढाउँदछौँ र पृथ्वी परमेश्वरीको ब्लेसिङ रहेको होस्। बाबाको घर परिवार सम्पूर्णको लागि हाम्रो अन्तर्बिन्ती चढाउँदछौँ। यो भनराज्यमा प्रति परमेश्वरको आशीर्वाद रहेको होस्। हाम्रो कान्छी ज्ञानी 101।
दिदीले आफ्नो आफ्नो ल्याउँदै मजाले यस्तो सिक्नुपर्छ है सन्सार।
खाना बनाएको
ल ल ल, अब घर शान्तिमा हामी आइसकेका छौँ। अब सम्पूर्णले आफ्नो आफ्नो चेलीहरूले पनि घरहरू सम्झिने, आफ्नो परिवार अनि बाबाले पनि घरको लागि एकदमसँगले चिन्तन मनन गरेर चाहिँ घर शान्ति हुन सकोस् भनेर प्रार्थना गरेर बसिदिनुहोस् ल बाबा। अब पानी अलिकति सबै भेला पार्नु। हजुर, बाँडिँदैन। सरासर अब यो चाहिँ
हिसाबले
सरासर अब यो चाहिँ सबै सातै पोहोरको पानी चाहिँ भेला पारेर राख्नु पर्यो स्थिति।
हामीले दिँदा हुन्छ कि?
हुन्छ, यहाँ तपाईँहरूले अझै राम्रो हुन्छ।
नानीलाई त
बाबा कुन हो घर शान्तिको धर्म हो?
यो हो,
नछुने धर्म कुन चाहिँ?
यो हाल्यो अनि
त्यो पल्लो छेउको त्यो कोकालाई हाल्नु लाउनुहोस् त माथि।
यो पनि हो, म चिन्छु।
बाबाले हाल्नु।
ल अब यहाँहरूले अब को बाबा बाँध्न सक्नुहुन्न होला। यो दियो बोकेर एकजना अब हामी सेसे साङसाङ गर्नु पनि जानु पर्यो।
कान्छी
म बाबा ध्यान गरेर माथि माथि पूजा गर्नु
पऱ्यो पढ्दै पढ्दै हजुर बोक्नु पर्यो चेली।
तर बहिनीले
अब तपाईँहरूको सबै माथिदेखि तलसम्म नै सेसे साङसाङ गर्नु पर्यो। यहाँको एउटा कहाँ गयो हाम्रो दियो कलश?
कलश यहाँ यता सरेछ, चुच्चोमै राख्नु।
ठिक छ नानाले।
अब हामी सेसे साङसाङ गर्दै माथिदेखि तलसम्मै जाउँ ल चेली।
हामी चाहिँ यहाँ पढ्ने।
घरलाई हजुर मम्मी चेली तपाईँ पढ्दै जानुहोस् ल। हामी पढ्दै पढ्दै घरलाई
हामी बाटो छोडिदिउँ होला नि।
अनि हजुरले नै समातेर गर्नु पढ्नु पऱ्यो कि पर्दैन पो?
सेसे साङसाङ। हजुर म यो लगेरै सबै घरलाई यहाँ अब बाँध्छौँ हामी।
हजुर।
चार पोहोर हामी बाँडेर आउँछौँ सेसे साङसाङ।
मलाई फुल अलिअलि।
अझै मम्मी ल आउनुहोस् है सुना आँटी पढ्दै पढ्दै। अब हजुर ल हजुर बिस्तारै नगरे पनि सक्नुहुन्छ नि।
म अगाडि हिँड्ने हो।
हजुर।
हामी यो कोकुले यो धर्म चाहिँ हामी ध्यान गर्नुपर्छ।
तपाईँहरूले चाहिँ घरमा सम्झेर आँखा चिम गरेर लेख्नु ल।
ए हुन्छ, आँखा सम्झिनु।
घरमा शान्ति छाओ सुख छाओ सबको मनमा, लक्ष्मी पीडितहरूलाई देख्छु, त्यहाँ सेवाको भाव जागेछ, जहाँ शब्दहरूलाई देख्छु, त्यहाँ उदार भाव जागेछ, जहाँ पीडितहरूलाई म देख्छु। जुटेर प्रेमको यात्रामा हिँडौँ भन्छ, प्रेमको यात्रामा हिँडौँ भन्छ, म त प्रेमवादी बनेको मान्छे। धन्यवाद।
जय प्रेम सेवनी।
राम्रो मिठो गाउन त सकेन।
एकदम मिठो।
मिठो छ हजुरको आवाज, राम्रो रहेछ एकदमै, सुनिरहँ लाग्ने।
हुँदा मलाई कति राम्रो छ।
एउटा गाइदिउँ न त। सबै सङ्कल्प गरिदिन्छु। हाम्रो चेलीज्यूको पनि माइती आइपुग्नु भएको गाउँछ। माइती पनि सङ्कल्प गरिदिन्छु।
यहाँ शिरो पाउनुपर्छ।
उच्च शिर होस् भनेर
अब बाबाको लागि उभिएर बस्नु, शिर उच्च होस् बाबाको
गएँ पहिला उच्च शिर होस्, हाम्रो बाबाको 100 वर्षमाथि आयु होस् भनिकन हजुरको टिका लगाउनुहोस्। यतिमा चाहिँ हाम्रो सुकुल भनेर मान्छे पहिला त अब कुखुरा भली राखेर गर्थ्यौँ होइन बाबा? बाबाको लागि सदा सदा उहाँहरूको परिवारले पनि सबै प्रकारको सेवाको बाबाको स्वास्थ्यमा पनि सदा एकदम राम्रो रहन सकोस्। मुखमा समाएर उपस्थित बाँकिन्छन् बाबाको शिरदेखि पाइतालासम्म खोपेको पनि बाबाको एकदम भौतिक शरीरले पनि सदा ईश्वरको आशीर्वादले पनि बाबाको शरीरमा सकोस्। सदा उहाँको शरीरलाई एकदम एकदम चङ्गा रूपमा भइकन बाबाको रोग पनि प्रकारको रोग कष्ट केही नहोस्। बाबाको घरको
अब चाहिँ आज पूजा सकेर लास्टमा चाहिँ
हाम्रो चेली शिर होस्, हजुरको पनि हाँकेको ताकेको पुरा हुन सकोस्, सारा परिवारलाई है उच्च शिर होस्, तपाईँको नि हाँकेको ताकेको सारा पुरा होस्, सारा परिवारको मङ्गल होस्। लस्करज्यू विशेष सम्पूर्णलाई गरिदिनुहोस् न।
ठुलो भतिनीलाई लगाइदिनु
ठुलो चेली लगाइदिइसकेँ।
ल
अब ठुलो चेली यो हाम्रो सानो बच्चा चाहिँ हुनुहुन्छ,
सानो हाम्रो सानो चाहिँ गोटा यहाँ ज्योति टिका लाउन आऊ यहाँ।
छिटो
यो सात कलशको सबैलाई गरिदिनुहोस् न।
छिटो। छोटो नाम हो।
ज्ञानी हुनुहोस् ल। ल बडो भाग्य छ यहाँ भुटान छ।
नातिको नाम के हो? उता बज्यूलाई नाम कौ, उहाँ त बज्यू पो त पार्टनरको बहिनी हो, थाहा छ?
शुभ।
पार्टनरको बहिनी।
ल
अनि नाति भएर बज्यू चिन्दैन, के भन्नु र है।
हजुर, माइतीलाई चाहिँ पानी अलिकति।
दुध यहाँ छ।
आमा हुँदा र नहुँदा यति फरक हुन्छ। आमाले अब कान छोड्दा कहिले जान्दैन। दुईवटा दिदीले मलाई आज कम्ती हेपे, हेप्नसम्म हेपे, हेप न हेप। एउटाले त म भन्छ टाइमले जाँदा त गोर्छ पनि गोर्छ जानुपर्छ कोही पनि। म छु नि। हेपे।
हाम्रो हजुर चाहिँ सानैदेखि चेतना अलिक वृद्धिबाटै हजुर चाहिँ पढ्नुभयो होइन?
कोही चिसो दिनु न कोल्ड ड्रिङ्क्स खानु न, मन पराउनु। तातो पानी चाहिँ
होइन हजुर, त्यस्तो त केही।
दुई पढेर
2 पढेर 3मा जाँदाखेरि छोडेको।
तर कमसेकम पनि हामी पानी चढाएर उहाँको नाम पवित्र सम्झेर बत्ती बालेर उहाँको पूजा गर्छौँ नि।
म त सेकेन्ड थिएँ नि त पहिला। ज्ञानीमा आएँ।
अनि त्यहाँ चढाउँथ्यो अरे। हाम्रो पितृपुर्खा किराँतीहरूको चाहिँ एकदम धेरै तपस्या गर्ने रहेछ मेघवानको पालादेखिको कुराहरू आउँछ यहाँ।
भइसक्यो देखिसक्यो।
हो।
त्यति बेला किराँत पहिला हाम्रो उत्पत्तिबाट अनि त्यो पानी लिएर चाहिँ उहाँहरूले चढाउने। हामी चाहिँ कैयौँ वर्षले हामी आइभयो हामी किराँतीहरू त्यति राम्रो।
त्यतिखेर स्कुल पढ्न नै 55 वर्षको थियो म 45 वर्षको थिएँ।
अनि प्राकृतिक पूजा गरेर हिँड्ने उहाँहरू तल माथि जाँदा अनि त्यति बेलादेखि चिउँडो बोक्नु त्यही चढाउन थाल्यो, त्यही चढाउन थाल्यो।
त्यसो भने क्या, त्यसो भन्ने। अनि त्यहाँदेखि फेरि भन्नु, तैँले भन्छस् नि आछस्।
अनि जब जान थाल्दा त्यति बेलादेखि त तपाईँको रक्सी पनि बोक्नु थाल्यो
म काप्तीमा पाइनँ भन्दै भन्दिनँ।
उसले पनि जानिहाल्यो फेरि अब।
भयो। देवी देवता भयो भनेर त्यहाँ पनि रक्सी नै जङ्गलको पातलो खानेकुरो मासु त्यो
म चासी बाना भन्दै भन्दिनँ।
ओडा बानो भनेको चाहिँ यता आऊ है भनेको ताबाना ताबानो ताबानो भनेको पनि बुढा कोडा बानो भनेको चाहिँ आऊ है भने अरे।
पनि त्यही चढाउने यता मान्छ है। अब त दिनै पर्छ। अब सिकारीहरू पहिला पहिला बाउबाजे ठुलो सिकारी भएकोले गर्दा
अनि ताबानो ताबानो भनेर चाहिँ
सोमिनाची भनेर भन्दिनँ म।
सानो सानो सिकार गर्ने बेला लडेर मरेको अरे।
त्यो भन्ने क्या, म भन्दै भन्दिनँ।
पूजा सकेपछि सबैजना गफ गर्दै हुनुहुन्छ। यतातिर चाहिँ फुपू अनि नाना अनि बहिनी चाहिँ आफ्नै पारामा गफमा व्यस्त हुनुहुन्छ। बस्न चाहिँ सबैजना काठमाडौँ बसे पनि काम व्यस्तताले भेट हुन अलिक सम्भव हुँदैन। सो आज चाहिँ पूजाको कारणले भेटघाट भएर चाहिँ सबैजना गफमा व्यस्त हुनुहुन्छ, हँसाउँदै हुनुहुन्छ अनि म पनि छेउमा बसेर हाँस्दैछु। आजको लागि यो भिडियो यति नै। फेरि अर्को दिनमा अर्को भिडियो लिएर आउनेछु। तबसम्म चाहिँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। Bye bye, see you soon.